एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गरिदिनु भएको पवित्र र करुणामय हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। येशू प्रभुज्यूको पवित्र रगतले हाम्रो सबै पापहरूलाई अनन्तसम्मको लागि धोइदिनु भएको छ। अबको हाम्रो बाँकी जीवनले परमेश्वरज्यूको सेवा गर्न, सुसमाचार प्रचार गर्न, मण्डलीको सेवा गर्न, आज्ञाकारी भएर जिउन हरेक समय हामीहरूलाई सुरक्षा गरेर सहायता गरिदिनु भएको छ। धन्यवाद चढाउँछौँ। हामीहरू अति नै दुर्बल कमजोर भए तापनि हामीहरूलाई हरेक समय सहायता गरिदिनु भएर डोराइदिनु भएको छ। धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। यो समयमा प्रभुज्यूको अनमोल रगतले नरकको दण्डबाट छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि सँगै भेला भएका छौँ। हामीहरूलाई प्रभुज्यूको प्रशंसा गरेर, वचन अध्ययन गरेर पवित्र सङ्गति गर्न दिनुभएको छ। प्रभुज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। यो समयमा पनि प्रभुज्यू हामीहरूको बीचमा सँगै रहिदिनुहोस्। हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। शक्तिशाली हातले बलियो बनाइदिनुहोस्। सबैजनालाई झन् प्रशस्तताको अनुग्रहले, जीवनले, पवित्र आत्माको शक्तिले बलियो बनाइदिनुहोस्। संसारभरि भएको सबै मण्डलीहरूलाई विभिन्न प्रकारको समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको अनुग्रहले, शक्तिले, वचनले झन् बलियो बनाएर डोराइदिनुहोस्। वचन प्रचार गर्ने सबै प्रचारकज्यूहरूलाई वचनले, बुद्धिले र शक्तिले झन् भरिपूर्ण बनाइदिनुहोस्। प्रभुज्यूको सुसमाचार प्रचार गरेर धेरै आत्माहरूलाई प्रभुज्यू कहाँ डोर्याउन, आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिन सक्ने काम गर्न सक्न सहायता गरिदिनुहोस्। बिरामीहरूलाई, कमजोरीहरूलाई आवश्यक भएको अनुग्रह गरिदिनुहोस्। एकजना पनि पतन नहुने गरी सहायता गरिदिनुहोस्। समय र अवस्था अनुसार वचन दिनुभएर हामीहरूलाई काम गर्न डोर्याउनुहुने हाम्रो प्रभुज्यूले आज पनि हामीहरूलाई देखाउन चाहनुभएको वचन, प्रभुज्यूको पवित्र इच्छा र हामीहरूले गर्नै पर्ने कामहरू बुझ्न सक्न सहायता गरिदिनुहोस्। वचनलाई सुनेर, बुझेर, हृदयमा राखेर प्रत्येक समय परमेश्वरज्यूको पवित्र इच्छा पुरा गरेर, परमेश्वरज्यूको पवित्र योजना पुरा गरेर परमेश्वरज्यूको महिमा गर्न सक्न हामीहरू सबैजनालाई हरेक समय सहायता गरिदिनुहोस्। पवित्र आत्माले भरिपूर्ण बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। बाइबलको वचन एफिसीको पुस्तक 2 अध्यायको 11 पददेखि 14 पदसम्मको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 11 पददेखि 13 पदसम्मको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 11 पददेखि 13 पदसम्मको वचन सँगै पढ्नेछौँ। एफिसी 2 अध्यायको 11 देखि 13 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। याद राख, तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, इस्राएलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। 19 पदको वचनलाई पनि सँगै पढ्नेछौँ। 19 पदको वचन सँगै पढौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरका परिवारका सदस्यहरू भएका छौ। यतिसम्म मात्रै पढ्नेछौँ। विगतको केही हप्ता अगाडिदेखि नयाँ गरेर जन्मेको साँचो क्रिस्चियन जीवनको विषयमा हामीहरूले सँगै अध्ययन गर्दैछौँ। नयाँ गरेर जन्मेको साँचो क्रिस्चियन जीवन भनेको प्रभुमा रहेको जीवन हो भनेर वचन बताएको थियो। यूहन्नाको सुसमाचार 15 अध्यायको 3 र 4 पदको वचनमा हेर्नुभयो भने, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ, ममा रहो र म तिमीहरूमा रहन्छु भनेर येशू प्रभुज्यूले हामीहरूलाई भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई ममा रहो भनेर प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभएको छ। प्रभुमा रहने जीवन भनेको के हो, यो कुरालाई हामीहरूले सधैँ सिक्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछिको दैनिक जीवनमा प्रभुज्यूमा रहने जीवन जिउनुपर्छ। येशू प्रभुज्यूले म साँचो दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ, परमेश्वरज्यू किसानी हो भन्नुभएको छ। इस्राएल देशमा दाखको खेती धेरै गरेको थियो। येशू प्रभुज्यूले अति नै महत्त्वपूर्ण कुराहरू सबैजनाले सजिलो गरी चाँडै बुझ्न सक्नको लागि उदाहरण दिएर दृष्टान्तहरूमा भन्नुभएको थियो। दाखको बोटले हाँगाबाट दाख फल फलाउँछ। येशू प्रभुज्यूले आफूलाई म साँचो दाखको बोट हुँ भन्नुभएको छ। अनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूलाई हाँगाहरू भन्नुभएको छ। सबै मानिसहरूले बुझ्न सक्ने गरी उदाहरण दिनुभएर स्पष्टसँग भन्नुभएको छ। हाँगाले फल फलाउन प्रयास गर्नु पर्दैन। हाँगा बोटमा रहिरह्यो भने फल फल्छ। बोटबाट मलजल पाएर हाँगाले फल फलाउँछ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ भनेर येशू प्रभुज्यूले सबैजनालाई स्पष्टसँग बुझ्ने गरी भन्नुभएको छ। साँचो क्रिस्चियन जीवन भनेको येशू ख्रीष्टमा रहेको जीवन हो। यसकारण हामीहरूले के गरेको ख्रीष्टमा रहेको जीवन हो, हरेक समय बाइबलद्वारा सिक्नुपर्छ। विगत समयमा हामीहरूले दाखको बोट र दाखको हाँगा अनि येशू प्रभुज्यू शिर र हामीहरू चाहिँ शरीर र अङ्गहरू भनेर अध्ययन गरेको थियो। यूहन्नाको सुसमाचार 10 अध्यायमा येशूज्यू असल गोठालो र आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको हामीहरू चाहिँ बगाल हो भनेर उदाहरण दिनुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएपछि म एक्लै होइन, आत्माको अनन्तको उद्धार मुक्ति लिएकोहरूसँगै समूहमा हुन्छ। यो समूहलाई दाखको हाँगाहरू, शरीरका अङ्गहरू, भेडाको बगाल भनेर येशू प्रभुज्यूले भन्नुभएको छ। समूह भनेको एकजना होइन। बाइबलले समूहलाई मण्डली भन्नुभएको छ। मण्डली भनेको संसारबाट, पापबाट अलग भएको समूह भनेको हो। परमेश्वरज्यूको घर भनेको छ। पवित्र मन्दिर भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर पापबाट, संसारबाट अलग भएको छ। परमेश्वरज्यूको स्वर्गीय राज्यमा जान, परमेश्वरज्यूको पवित्र सेवा गर्न, परमेश्वरज्यूको पवित्र काम पुरा गर्न अलग भएको समूह मण्डली हो। प्रभुमा रहेको जीवन भनेको समूहमा रहेको जीवन, मण्डलीमा रहेको जीवन भनेको हो। यदि यो कुरालाई ध्यान दिएनौ भने साँचो क्रिस्चियन भएर ठिक जीवन जिउन सक्दैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि सबैभन्दा पहिला बुझ्नै पर्ने कुरा के हो भने म एक्लै होइन भनेर बुझ्नै पर्छ। एउटै विश्वास, एउटै आशा, एउटै प्रेम, एउटै उद्धार मुक्ति पाएको समूह मण्डली छ भनेर बुझ्नै पर्छ। एउटै उद्देश्य भएको मानिसहरू येशू प्रभुज्यूसँगै काम गर्ने मानिसहरू सँगै जिउँछन्।
साँचो मण्डलीमा येशू प्रभुज्यूको पालन पोषण पाउँछ। प्रशस्तताको जीवन, प्रशस्तताको अनुग्रह उपकार पाउँछ। प्रभुज्यूको वचनबाट शिक्षा पाउँछ। प्रभुज्यूको पवित्र प्रेमको अनुभव पाउँछ। पवित्र प्रेममा जिउन पाउँछ। पवित्र सङ्गति गर्न पाउँछ। 1 यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने हाम्रो सङ्गति परमेश्वर पिताज्यूसँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ भन्नुभएको छ। परमेश्वरज्यूको वचनलाई सबैजनाले हरेक समय ठिक ठिकसँग अध्ययन गर्नुपर्छ अनि पालना गरेर प्रत्येक दिन दैनिक जीवन जिउनुपर्छ। अति नै सुन्दर, राम्रो, अचम्मको ठिक वचन भन्नुभएको छ। मण्डलीमा पवित्र सङ्गतिमा रहेर जिउने जीवन साँचो क्रिस्चियन जीवन हो। मैले मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छु, यसकारण अब म एक्लैले ठिक क्रिस्चियन जीवन जिउन सक्छु भनेको गलत कुरा हो। दागको बोटमा दागको हाँगा रहिरहेन भने उसले केही पनि गर्न सक्दैन। हामीहरूले प्रभुज्यूमा मण्डलीमा रहिरहेन भने केही पनि गर्न सक्दैनौँ। विगत समयमा हामीहरूले 1 कोरिन्थीको पुस्तक 12 अध्यायको 12 र 13 पदको वचन, शरीर एक छ तर त्यसको अङ्गहरू धेरै हुन्छन्। शरीरको सम्पूर्ण अङ्गहरू धेरै भए तापनि तर शरीर चाहिँ एउटै हुन्छ भन्नुभएको वचन अध्ययन गरेको थियो। रोमीको पुस्तक 12 अध्यायको 5 पदको वचनमा पनि यही कुरा भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको हामीहरू पवित्र आत्माद्वारा एक भएको छ। शिर येशूज्यूको शरीर भएको छ। हामीहरू व्यक्ति व्यक्ति चाहिँ शरीरको अङ्गहरू भएको छ। येशू प्रभुज्यूबाट आत्मिक पालन पोषण पाउँछौँ। प्रभुज्यूबाट पवित्र वचन अध्ययन पाउँछौँ। शिरको आज्ञा शरीरले पालना गर्नुपर्छ। पवित्र आत्माज्यूले हामीहरूलाई शिर प्रभु येशू ख्रीष्टको इच्छा बुझ्न दिनुहुन्छ। शिरको आज्ञा इच्छा पालना गर्न सक्ने गरी शक्ति शरीरमा दिनुहुन्छ। शिरको आज्ञा अनुसार सबै शरीर चलेको हुन्छ। पवित्र आत्माज्यूले शिर येशू प्रभुज्यूको इच्छा बुझ्न दिनुहुन्छ। प्रभुज्यूको इच्छा पुरा गर्ने चाहना दिनुहुन्छ। काम गर्न सक्ने इच्छा दिनुहुन्छ। सबै कामहरू गर्न दिनुहुन्छ। नयाँ गरेर फेरि जन्मेको क्रिस्चियन जीवन सांसारिक शारीरिक मानिसहरूको व्यर्थको शरीरको धर्म कर्मको रीतिविधिको जीवन होइन। नयाँ गरेर फेरि नजन्मेको मानिस साँचो मण्डलीको सदस्य हुँदैन। नयाँ गरेर फेरि नजन्मेको मानिसले पवित्र आत्माज्यूको डोर्याइ पाउँदैन। नयाँ गरेर फेरि नजन्मेको मानिसले परमेश्वरज्यूको पवित्र इच्छा पवित्र आत्माद्वारा पुरा गर्न सक्दैन। सबैभन्दा पहिला मानिस नयाँ गरेर फेरि जन्मेको हुनै पर्छ। नयाँ गरेर फेरि नजन्मेको मानिसले नयाँ गरेर फेरि जन्मिनको लागि बाइबलको वचन सुन्नुपर्छ, अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। यशायाको पुस्तक 53 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने हामीहरू गोठालोबाट अलग भएको भेडा जस्तै भएको थियो, आफ्नै बाटोमा गएको थियो, आफ्नै इच्छा अनुसार जिएको थियो, प्रभुज्यूबाट टाढा भएको थियो, हराएको भेडा जस्तै भएको थियो। तर येशू प्रभुज्यूले हाम्रो सबै पापलाई क्षमा गरिदिनु भएको छ। हराएको भेडालाई खोजेर भेटाउनु भएको छ। मरेको भेडालाई फेरि जीवित बनाइदिनु भएको छ। 100वटा भेडाहरूमा एउटा भेडा हरायो भने 99वटा भेडाहरूलाई छोडिराखेर हराएको एउटा भेडालाई खोजेर भेट्टाएर रमाउँदै आफ्नो काँधमा राखेर ल्याउँछ भन्नुभएको छन्। हामीहरूले प्रभुज्यूलाई खोजेको थिएन, प्रभुज्यूले नै हामीहरूलाई खोजेर भेटाउनु भएको छ। परमेश्वरज्यूको अनुग्रह उपकार हामीहरूलाई प्रभुज्यूले बुझ्न दिनुभएको छ। हामीहरूलाई नरकको दण्डबाट येशू प्रभुज्यूले बचाइदिनु भएको छ।
1 पत्रुसको पुस्तक 2 अध्यायको 25 पदको वचनमा हेर्नुभयो भने तिमीहरू भेडाहरू झैँ बरालिरहेका थियौ, तर अब तिमीहरूका आत्माका गोठाला र संरक्षक कहाँ फर्किआएका छौ भन्नुभएको छ। अब हामीहरू बरालिएको होइन, हाम्रो आत्माका गोठाला र संरक्षक कहाँ फर्किआएका छौँ भन्नुभएको छ। येशू प्रभुज्यू हामीहरूलाई हेरचाह गर्नुभएको मुख्य असल गोठालो हो। असल गोठालोले भेडाहरूलाई खुवाउँछ, सुरक्षा गर्छ, असल ठाउँमा डोर्याउँछ। यूहन्नाको सुसमाचार 10 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने तिनीहरू एउटै बगालका हुनेछन् र एउटै गोठालो हुनेछ भनेर मुख्य असल गोठालो येशू प्रभुजीले भन्नुभएको छ। यहुदीहरू र अन्य जातिहरू एउटै बगाल हुनेछन्, येशू प्रभुज्यू नै मुख्य असल गोठालो एउटै हुनेछ भन्नुभएको थियो। यो कुराहरू रमाइलो दन्ते कथा होइन, सत्य तथ्य कुरा हो। हामीहरू येशू प्रभुज्यूले हेरचाह गर्नुभएको भेडाहरू हो। येशू प्रभुज्यू हामीहरूको मुख्य असल गोठालो हो। उहाँले नै हामीहरूलाई खुवाउनुहुन्छ र हेरचाह गर्नुहुन्छ र सहायता गर्नुहुन्छ भनेर सबैजनाले हरेक समय बुझ्नुपर्छ, ध्यान दिनुपर्छ। आज पनि प्रभुज्यूमा रहने जीवनको विषयमा अध्ययन गर्नेछौँ। हामीहरूले सुरुमा एफिसीको पुस्तक 2 अध्यायको 11 पददेखि 13 पदको वचनलाई पढेको थियो। एफिसीको मानिसहरू अन्य जातिहरू थियो। पाउल प्रेरित यहुदी जातिको मानिस थियो, तर उहाँले येशू ख्रीष्टद्वारा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको थियो। एफिसीको मानिसहरू अन्य जाति मानिसहरू थियो, तर उनीहरूले सुसमाचार सुनेर सत्यतामा विश्वास गरेर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको थियो। पाउल प्रेरितको माध्यमबाट सुसमाचार सुनेर अनन्तको उद्धार मुक्ति पाएको थियो। एफिसीको पुस्तक 2 अध्यायको 11 पदको वचनमा यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा भनेको कुरा के हो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडिको जीवनको कुरा गर्नुभएको हो। यहुदी जाति र अन्य जाति भनेको आत्मिक कुरा होइन, शरीरको कुरा हो। शरीर अनुसार यहुदी जाति छानिएको जाति थियो, अन्य जातिहरू चाहिँ नछानिएको जाति थियो। यहुदी जाति र अन्य जाति यसरी भएको थियो। यस्तो कुराहरू शरीरको कुराहरू थियो। यहुदी जाति भन्दैमा सबैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छैन। यहुदी जाति अथवा इस्राएली जाति भनेको एउटै कुरा हो। इस्राएली जातिलाई परमेश्वरज्यूले विशेष जाति हुनको लागि छान्नु भएको थियो। इस्राएली जातिको माध्यमबाट एकमात्र परमेश्वरज्यू कस्तो व्यक्ति हुनुहुन्छ भनेर परमेश्वरज्यूको शक्ति देखाउनु भएको छ। परमेश्वरज्यूको वचन पालना गर्ने आज्ञाकारीहरूलाई कस्तो आशिष र वचन पालना नगर्ने अनाज्ञाकारीहरूलाई कस्तो श्राप र दण्ड हुन्छ भनेर प्रत्यक्ष गरी देखाइदिनु भएको छ। इस्राएली जातिको इतिहासमा हेर्नुभयो भने परमेश्वरज्यूको वचन पालना गरेर आज्ञाकारी जीवनभन्दा अनाज्ञाकारी जीवन धेरै जिएको थियो। अन्त्यमा परमेश्वरज्यूले पठाउनु भएको मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्टलाई पनि इन्कार गरेको थियो। यसकारण परमेश्वरज्यूले तिनीहरूलाई दिनुभएको देशबाट तितर बितर हुनु परेको थियो। लगभग 2000 वर्षसम्म संसारभरि तितर बितर भएर अति नै डरलाग्दो नरसंहारमा जीवन जिउनु परेको थियो। अन्य जातिहरू चाहिँ इस्राएली जातिसँग तुलना गर्यो भने छानेको विशेष जाति होइन, अन्य जाति हो। इस्राएली जातिले अन्य जातिहरूको परमेश्वर छैन, आशा छैन, अन्य जातिको आत्मा पनि छैन भनेर विचार गरेको थियो। अन्य जातिलाई उनीहरूले पशुलाई जस्तै ठानेर अति नै तुच्छ व्यवहार गरेको थियो। आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि हामीहरू शरीर अनुसार अन्य जाति थियो। यहुदीहरूले खतना गरेर आफूलाई हामी परमेश्वरज्यूको हो भन्थ्यो। अन्य जातिहरूले खतना गरेको थिएन, यसकारण खतना नगरेकोहरूलाई पशुलाई जस्तै अति नै तुच्छ ठानेको थियो। अशुद्धहरू भन्थ्यो, बेखतनाको भन्थ्यो। त्यो समय हामीहरू ख्रीष्टबाट अलग थियो। इस्राएलको नागरिक हकबाट बाहिर भएको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि ख्रीष्टबाट अलग थियो। इस्राएली जातिलाई परमेश्वरजीले विशेष जाति बनाउन छान्नु भएको थियो, तर हामीहरू चाहिँ इस्राएल नागरिक हकबाट बाहिर थियो। प्रतिज्ञाका करारहरूबाट बिराना थियो। पुरानो करारमा इस्राएलीहरूलाई परमेश्वरज्यूले प्रतिज्ञाहरू दिनुभएको थियो। त्यो प्रतिज्ञाको करारबाट अन्य जातिहरू बिराना भएको थियो।
आशाविहीन थियो, परमेश्वर रहित थियो। कुनै कुनै अफिसमा कर्मचारीहरू बाहेक अर्को मानिसहरू अनुमति बिना प्रवेश निषेध भनेर लेखेको हुन्छ। यसकारण सम्बन्ध नभएको मानिसहरू त्यहाँ प्रवेश गर्न पाउँदैन। हामी अन्य जातिहरू पनि परमेश्वरज्यूको पवित्र प्रतिज्ञाहरूबाट बिराना भएको थियो, आशा नभएको, परमेश्वरज्यू रहित भएको थियो। यहुदी जातिहरूको र अन्य जातिहरूको लगभग 7वटा कुराहरू फरक थियो। त्यसबेला टाढा भएको थियो, तर अब येशू ख्रीष्टको रगतले नजिक भएको छ भन्नुभएको छन्। परमेश्वरज्यूदेखि अति नै टाढा भइसकेको थियो, तर अब येशू ख्रीष्टको पवित्र र अनमोल रगतले नजिक भएको छ। यहुदी जाति र अन्य जातिको भिन्नता अब अन्त्य भएको छ। एफिसी 2:19 पदमा हेर्नुभयो भने, यसरी अब तिमीहरू विदेशी प्रवासी होइनौ, परमेश्वरज्यूको पवित्र प्रतिज्ञाबाट विदेशी होइन भन्नुभएको छ। सन्तहरूसँग सङ्घी नागरिक भएको छ भन्नुभएको छन्। सन्तहरू भनेको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको पवित्र समूह मण्डली हो। नयाँ गरेर फेरि जन्मेको साँचो क्रिस्चियनहरूलाई सन्तहरू भन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूलाई बाइबलले सन्त भन्दैनन्। सन्तहरू भनेको पवित्र मानिसहरू हो। हामीहरू सन्तहरूसँगै सङ्घी नागरिक भएको छ। फिलिपीको पुस्तक 3 अध्यायको 20 पदको वचनमा हेर्नुभयो भने हाम्रो नागरिकता स्वर्गमा छ भन्नुभएको छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू अनन्तको स्वर्गको नागरिकहरू भएको छ। नेपाल देशमा जन्मेको मानिसहरूको स्वभावैले नेपाल देशको नागरिकता छ। कोरिया देशमा जन्मेको मानिसहरूको स्वभावैले कोरिया देशको नागरिकता हुन्छ। अमेरिका देशमा जन्मेको मानिसको स्वभावैले अमेरिकाको नागरिकता हुन्छ। नागरिकता पायो भने त्यो देशबाट सुरक्षा पनि पाउँछ, त्यो देशको योग्यता पाउँछ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू अनन्तको स्वर्गको नागरिकहरू भइसकेको छ। सबैजनाले यो वचनलाई स्पष्टसँग बुझ्नै पर्छ। मैले अमेरिका देशमा 40 चोटिभन्दा धेरै गएको छु। अमेरिका देश राम्रो छ, धनी छ, बलियो पनि छ। प्राय सबै मानिसहरूलाई मनपर्ने देश हो। अमेरिका देशको ठाउँहरू राम्रो छ, सुन्दर छ, तर स्वर्ग जस्तो सुन्दर छैन। मानिसहरूले राम्रो ठाउँ, सुन्दर ठाउँ भनेर ठुलो सहरहरूलाई भन्ने गर्छन्। यसकारण मानिसहरूले विभिन्न सहरहरूको नाममा रमाइलो, सुन्दर, राम्रो सहर भनेर गीत पनि गाउने गर्छन्। तर ठुलो सहरहरू वास्तवमा चाहिँ राम्रो, सुन्दर हुँदैन। गाउँघरतिर गएर सहरमा आयो भने सहरमा प्रवेश भएको समयदेखि हावापानी तातो, फोहोर, नराम्रो भएको महसुस हुन्छ, उकुस मुकुस हुन्छ। चाँडै निस्केर फेरि गाउँतिर जाने मन हुन्छ। हामीहरू बसेको ठाउँमा हाम्रो बानी भइसकेको कारणले मात्र हामीले राम्रो देखेको हो, तर स्वर्ग जस्तो वास्तविक राम्रो छैन। अल्गो अल्गो बिल्डिङहरू चमक चमक चम्काउने बत्तीहरू बालेर राम्रो देखाएको हुन्छ। यस्तो कुराहरू भन्दा पनि हाम्रो दैनिक जीवनको रहन सहन, चालचलन, व्यवहार राम्रो भयो भने, असल भयो भने मात्र राम्रो हुन्छ। तर हरेक ठाउँको मानिसलाई दैनिक जीवन जिउन सजिलो, राम्रो भएको छैन। साँचो, सुन्दर, राम्रो ठाउँ अनन्तको आनन्दको स्वर्ग मात्र हो। हाम्रो सुन्दर असल देश स्वर्गमा जीवनको वृक्षहरू, जीवनको फलहरू र हाम्रो मालिक प्रभु येशूज्यू हुनुहुन्छ। स्वर्गभन्दा सुन्दर ठाउँ अर्को कुनै पनि ठाउँ यो वर्तमान संसारमा छैन। सबैभन्दा सुन्दर, राम्रो, आनन्दको ठाउँ स्वर्ग हाम्रो वास्तविक ठाउँ हो। स्वर्ग हाम्रो वास्तविक घर हो। स्वर्ग हाम्रो हो। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको समयमा नै हामीहरू परमेश्वरज्यूको पवित्र सन्तान भइसकेको छ। हामीहरू स्वभावैले स्वर्गको नागरिक भइसकेको छ। हाम्रो नाम स्वर्गमा दर्ता भइसकेको छ। हाम्रो नाम जीवनको पुस्तकमा लेखिदिनु भएको छ।
स्वर्गको नागरिक भएको छ। हामीहरू स्वर्गमा जान निश्चित भइसकेको छ। हामीहरूलाई सबै कुराहरू तयार गरिदिनु भएको छ। अब हामीहरू कुनै पनि समयमा स्वर्गमा जान सक्छौँ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूको नागरिकता दुईवटा छ। शरीरको लागि नेपालको अनि आफ्नो अनन्तको आत्माको लागि, अनन्तको जीवनको लागि अनन्तको स्वर्गको पाएको छ। नेपालमा जन्मेको मानिसको नेपालको नागरिकता छ, कोरियामा जन्मेको मानिसको कोरियाको नागरिकता छ, तर नयाँ गरेर फेरि जन्मेको मानिसको अनन्तको स्वर्गको नागरिकता छ। हामीहरूले शरीरको लागि संसारको नागरिकता पाएको छ अनि अनन्तको आत्माको लागि स्वर्गको नागरिकता पाएको छ। यो वर्तमान संसार केही समयको लागि मात्र हो, तर स्वर्ग राज्य अनन्तसम्मको लागि हो। स्वर्गको राज्य अनन्तको राज्य हो। क्यानाडा देशको टोरोन्टो पिपुल्स चर्चको ओसाल्ड जेम्स मिस पास्टर नयाँ गरेर फेरि जन्मिनु भएको मानिस थियो। उहाँले लेख्नुभएको किताबहरूमध्ये एउटा किताबमा मैले हरेक समय सबैभन्दा प्रेम गर्ने देश भनेर लेख्नु भएको छ। यो पास्टरज्यूले हरेक समय सबैभन्दा प्रेम गर्नुभएको देश परमेश्वरज्यूको राज्य स्वर्गलाई म पनि हरेक समय सबैभन्दा धेरै प्रेम गर्छु। आफ्नो आत्माको उद्धार मुक्ति पाएको सबै मानिसहरूले स्वर्ग राज्यलाई प्रेम गर्छन्। हामीहरूलाई सन्तहरूसँग सङ्गी नागरिक बनाइदिनु भएको छ। हामीहरूलाई स्वर्गको नागरिक बनाइदिनु भएको छ। परमेश्वरज्यूको परिवार बनाइदिनु भएको छ। हामीहरूलाई सबैभन्दा उत्तम सुन्दर बनाइदिनु भएको छ। हामीहरू स्वर्गको नागरिकहरू भइसकेको छ। अब हामीहरू कुनै पनि समयमा स्वर्गमा जान सक्ने बनाइदिनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू पनि मर्न डराउँछ, चिन्ता लाग्छ। किन यस्तो हुन्छ भने प्रेम गरेको आफ्नो परिवारहरूलाई छोड्नु परेको कारणले, सन्तहरूलाई छोडेर पहिला जानु परेको कारणले एकछिन चिन्ता लाग्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूको लागि मृत्यु सबैभन्दा खुसीको कुरा हो, किनभने हृदयदेखि प्रतीक्षा गरिरहेको अनन्तको स्वर्ग राज्यमा मृत्यु हुने बित्तिकै जान पाउँछौँ। सबैभन्दा राम्रो खुसीको दिन मृत्युको दिन हो। यो वर्तमान संसारमा अझै एक दिन झन् जिउनुभन्दा स्वर्गमा अझै एक दिन चाँडै गएर जिउन पायो भने अति नै खुसी हुन्छन्, अति नै आनन्द हुन्छन्। यो वर्तमान संसारमा एक दिन लामो जिउनुभन्दा स्वर्गमा एक दिन लामो जिउनु पाउनु झन् खुसी आनन्द हुन्छ। यो वर्तमान संसारमा एक दिन छिटो भयो भने स्वर्गमा एक दिन लामो हुन्छ। पावल प्रेरितले हरेक समय स्वर्ग राज्य चाँडै जान इच्छा भएको थियो। चाँडै नै प्रभुजीको अगाडि जाने मन भएको थियो। नयाँ गरेर फेरि जन्मेको साँचो क्रिस्चियनहरूको मृत्यु भयो भने विलाप गर्नुपर्ने खाँचो हुँदैन। यो संसारमा भएको अनन्तको मुक्ति पाएको सन्तहरू एकछिन भेट्न नपाएको कारणले मात्र दुःख लागेको हुन्छ। भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 15 पदको वचनमा परमप्रभुको पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ भन्नुभएको छन्। प्रकाशको पुस्तक 14 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने प्रभुमा मर्नेहरू धन्यका हुन्, तिनीहरूले आफ्नो परिश्रमबाट आराम पाउनेछन् भन्नुभएको छ। सबै परिश्रमबाट आराम पाउँछ। प्रभुज्यूको विश्राम, शान्ति, आनन्द अनन्त समय पाउँछन्। हामीहरूको आत्माले अनन्तको स्वर्गको चाहना गर्छ। हाम्रो नागरिकता स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ भनेर फिलिप्पीको पुस्तक 3 अध्यायको 20 पदको वचनमा भन्नुभएको छ। स्वर्गबाट आउनुहुने हाम्रो उद्धारकर्ता, मुक्तिदाता, जीवनदाता येशू ख्रीष्टको प्रतीक्षामा हामीहरू छौँ। अब हाम्रो प्रभुज्यू येशू ख्रीष्ट आउनु भएपछि हामीहरूलाई उहाँले स्वर्गमा लगेर जानुहुन्छन्। हामीहरू येशू प्रभुज्यूको दोस्रो आगमनको प्रतीक्षामा छौँ। प्रभुज्यूको आगमनको समयमा हाम्रो हीन शरीरलाई प्रभुज्यूको जस्तै महिमाको शरीरमा परिवर्तन गरिदिनुहुन्छ। हामीहरूलाई रमाउने सबैभन्दा खुसी आनन्दको अनन्तको स्वर्गको राज्य दिनुभएको छ। हामीहरूको वर्तमान हीन शरीर अनन्तको स्वर्गमा जान सक्दैन। हाम्रो दुर्बल शरीर अनन्तको स्वर्गमा अनन्त समय जिउन सक्दैन। अब चाँडै नै हाम्रो शरीर पनि प्रभुज्यूको महिमाको शरीर जस्तै हुन्छ। पवित्र आत्मिक शरीर हुन्छ। कहिले पनि मृत्यु नहुने शरीर हुन्छ। कहिले पनि दुःख, कष्ट, पीडा, परिश्रम, बिरामी नहुने महिमाको शरीरमा परिवर्तन भएर अनन्तको स्वर्गमा हामीहरू जान पाउँछौँ। हाम्रो प्रभुज्यूले भन्नुभएको वचन सत्य तथ्य हो। सबै मानिसले विश्वास गर्नै पर्छ। सबैभन्दा खुसी आनन्दको उत्तम जीवनको वचन दिनुभएको छ। अनन्तको स्वर्ग राज्य दिनको लागि हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। हामीहरूलाई परमेश्वरज्यूको परिवारको सदस्यहरू भन्नुभएको छ। परमेश्वरज्यू हाम्रो अनन्तको पिताज्यू हो। येशू प्रभुज्यूले हामीहरूलाई भाइहरू भन्न शर्माउनु भएको छैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिनुभएको सबैजना अनन्तको परिवार भएको छ। हामीहरू सृष्टिकर्ता परमेश्वरज्यूको अनन्तको परिवार भइसकेको छ। राजाको परिवारमा जन्मेको मानिसहरू राजघराना हुन्छ। सारा ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरज्यू हाम्रो एकमात्र पिताज्यू हो। अनन्तको पवित्र पिताज्यू हो। स्वर्ग हाम्रो घर हो। हे हाम्रो स्वर्गको पिताज्यू भनेर तिमीहरूले प्रार्थना गर भनेर येशू प्रभुज्यूले हामीहरूलाई सिकाउनु भएको छ। सारा ब्रह्माण्डको सृष्टिकर्ता एकमात्र परमेश्वरज्यू, महिमाको भरिपूर्ण हुनुभएको पवित्र परमेश्वरज्यू हाम्रो अनन्तको पवित्र पिताज्यू हुनुभएको छ। साँचो क्रिस्चियनहरू सबैजना परमेश्वरज्यूको पुत्र भएको छ। हामीहरूलाई परमेश्वरज्यूको पुत्रको आत्मा दिनुभएर परमेश्वरज्यूको पुत्र बनाइदिनु भएको छ। अनन्तको स्वर्गमा पुरुष र स्त्री भन्ने कुरा हुँदैन। पुत्र भनेको उत्तराधिकारी भनेको हो। स्वर्गमा पुरुष र स्त्री भन्ने भिन्नता हुँदैन। सबैजना परमेश्वरज्यूको उत्तराधिकारी हो। सबैजना परमेश्वरज्यूको पुत्रहरू हुन्छ। पुत्र हो भने त उत्तराधिकारी पनि हौ। परमेश्वरज्यूको उत्तराधिकारी येशू ख्रीष्टसँग साझे उत्तराधिकारी भन्नुभएको छ। येशू ख्रीष्टसँगै महिमा पाउने, येशू ख्रीष्टसँगै साझे उत्तराधिकारी हामीहरू भएका छौँ भन्नुभएको छ। हामीहरूलाई परमेश्वरज्यूको परिवारको सदस्यहरू भन्नुभएको छ। यो कुरालाई अझै पनि हृदयको अन्तस्करणदेखि स्वीकार गर्न नसकेको क्रिस्चियनहरू धेरै छन्। यस्तो क्रिस्चियनहरूले शरीरको संसारको परिवारलाई अति नै ध्यान दिएर प्रेम गर्छन्, तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको अनन्तको वास्तविक परिवारलाई चाहिँ हृदयदेखि नै आफ्नो ठानेर प्रेम गर्दैनन्। रगत पानीभन्दा गाढो हुन्छ भनेर एउटै बुबा आमाबाट जन्मेको शारीरिक सन्तानहरू अति नै घनिष्ठ सम्बन्ध गर्छन्। कतिपय समयमा विवाद झगडा गरे तापनि तर समस्या भयो भने आपद विपदमा सबैजना एक हुन्छ, एक अर्कालाई सहायता गर्छ। यस्तो कुराहरू हृदयबाट नै स्वभावैले आउँछ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू अनन्तको एउटै परिवार भएको छ। हामीहरू येशूजीको पवित्र र अनमोल रगतले अनन्तको नरकबाट छुटकारा पाएको एउटै परिवारहरू भएको छ। यो वर्तमान संसारमा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको परिवारहरूलाई भन्दा आफ्नो आमाको गर्भबाट जन्मेको शरीरको परिवारहरूलाई नजिकको घनिष्ठ सम्बन्धको महसुस हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको दाजुभाइ दिदीबहिनीहरू नजिकको घनिष्ठ सम्बन्धको महसुस नहुने कारण के हो भने येशू प्रभुजीको प्रेम नबुझेको कारणले हो। यूहन्नाको सुसमाचार 13 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने, म तिमीहरूलाई एउटा नयाँ आज्ञा दिँदछु, जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एकले अर्कोलाई प्रेम गर भन्नुभएको छन्। जसरी परमेश्वरज्यूले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो भनेर येशू प्रभुजीले भन्नुभएको छ। परमेश्वर पिताज्यूले आफ्नो एकमात्र पुत्रलाई प्रेम गर्नुभएको जस्तै येशू प्रभुजीले पनि हामीहरूलाई त्यसरी नै प्रेम गर्नुभएको छ। 1 यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने प्रेम के हो भनी हामी यसैबाट थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो र हामीले पनि आफ्ना दाजुभाइहरूको निम्ति आफ्नो प्राण अर्पण गर्नुपर्छ भन्नुभएको छन्। येशू प्रभुज्यूले हामीहरूको निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भएर हामीहरूलाई नरकबाट उद्धार गरिदिनु भएको छ। यसरी नै हामीहरूले पनि आफ्नो दाजुभाइहरूको निम्ति आफ्नो प्राण अर्पण गरिदिनुपर्छ। यस्तो प्रेम स्वाभाविक प्रेम हो। अब हामीहरूले पनि यसरी गर्नै पर्छ। यसरी गरेको विशेष कुरा होइन। हामीहरूले वचन वा मुखले मात्र होइन, तर काम र सत्यताले प्रेम गर्नुपर्छ। बाइबलमा यस्तो वचन निरन्तर भन्नुभएको छ। तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले पनि यो वचनलाई गहिरेर ध्यान दिएको छैन। यो वर्तमान शरीरको संसारको आफ्नो परिवार, बुबा आमा, छोरा छोरी, पति पत्नी, दाइ भाइ, दिदीबहिनीसँग घनिष्ठ हुन्छ, तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको अनन्तको दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ घनिष्ठ नहुने मानिसहरू धेरै छन्। किन यस्तो भएको हो भने येशू प्रभुजीलाई चिनेको ज्ञान थोरै मात्र भएको कारणले हो। येशू प्रभुज्यूको प्रेमलाई पुरै नबुझेको कारणले यस्तो भएको हो। स्वर्गमा गएपछि यो वर्तमान संसारमा आफ्नो शरीरको परिवारहरू खोजेको जस्तै खोज्नु पर्दैन। आफ्नो पति, आफ्नो पत्नी, आफ्नो छोराछोरी, आफ्नो बुबा आमा, आफ्नो दाजुभाइ दिदीबहिनीहरू खोजेर सँगै जिउने काम हुँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नलिएको मानिसहरू अनन्तको नरकमा जानै पर्छ। स्वर्गमा यो वर्तमान संसारको शरीरको सम्बन्ध, नाता केही पनि हुँदैन। हेर, पुरानो बितिगएको छ, नयाँ आएको छ भन्नुभएको छन्। शरीरको सम्बन्ध यो संसारमा भएको समयसम्मको लागि मात्र हो। हामीहरू स्वर्गमा गएपछि परमेश्वरज्यूलाई पूर्ण प्रकारले चिन्न सक्छौँ। हामीहरूको पवित्र बुद्धि पूर्ण हुन्छ। अहिले पनि हामीहरूले प्रभुज्यूको प्रेमको महसुस पाएको छ, बुझेको छ, तर स्वर्गमा गएपछि सबै प्रेम पूर्ण प्रकारले हामीहरूले बुझ्छौँ। सिद्ध प्रेम हुन्छ। हामीहरूले अहिले थोरै कुराहरू मात्रै सुनेका छौँ, थोरै कुराहरू मात्रै बुझेको छ, थोरै कामहरू मात्रै हामीहरू अहिले गर्न सक्छौँ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 9 र 10 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 9 र 10 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 9 र 10 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टलिजानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबानी अपूर्ण छ भनेको कुरा के हो भने अहिले हामीहरूले बुझेको स्वर्गको कुरा अति नै थोरै मात्र छ भनेको कुरा हो। हामीहरूले प्रभुज्यूको बारेमा अति नै थोरै कुरा मात्र बुझेको छ। अन्धोले हात्ती छामेको जस्तै भनेको उखान पनि छ। छातीको पेट छामेपछि पेट जस्तो रहेछ भन्छन्, खुट्टा समातेपछि खामो जस्तो रहेछ भन्छन्, सुँड समातेपछि पाइप जस्तो रहेछ भन्छन्। उसको आँखा खोलेपछि मात्रै उसले हात्ती यस्तो रहेछ भनेर ठिकसँग बुझ्छन्। यसरी नै हामीहरूले अहिले प्रभुजीलाई अलिकति मात्रै चिनेको छ। हामीहरूले प्रभुजीको वचन पनि थोरै विषयहरू मात्रै प्रचार गरिरहेको छ। जब सिद्धता चाहिँ आउनेछ तब अपूर्ण टलिजानेछ भन्नुभएको छन्। हामीहरूले बाइबलको वचनद्वारा झन झन धेरै कुराहरू बुझ्नुपर्छ। विश्वासमा झन झन बलियो भएर बढ्नुपर्छ। बालकले बुझेको कुरा र वृद्ध व्यक्तिले बुझेको कुरा, विद्यार्थीले बुझेको कुरा र शिक्षकले बुझेको कुरा, प्रधान अध्यापकले बुझेको कुरा फरक हुन्छन्। यो संसारमा सबै कुराहरू पुरै बुझेको जानेको ज्ञानी, बुद्धिमानी, सिद्ध मानिस एकजना पनि छैन। मानिसहरूले घमण्ड गर्नु हुँदैन। हरेक समय परमेश्वरज्यूको वचनलाई ठिक ठिकसँग अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ अनि आफ्नो सबै जीवन, चालचलन, स्वभाव, चरित्र परिवर्तन गर्नुपर्छ। आज भोलिको शिक्षित भनेको मानिसहरूले आधारभूत सिद्धान्तको कुराहरू गर्छन्। उसले आफ्नो काल्पनिक कुराहरू बनाएर भन्छन्। ठिक कुराहरूभन्दा गलत कुराहरू धेरै भन्छन्। मानिसको बुद्धि अति नै सानो हुन्छ। मानिसले धेरै गल्ती गर्छन्। हामीहरूले दैनिक क्रिस्चियन जीवनमा वचन पालना गरेर जियो भने हामीहरूले प्रभुज्यूलाई झन झन धेरै चिन्न सक्छौँ। हामीहरू झन झन प्रभुज्यूको नजिक हुन्छौँ। हामीहरूको स्वभाव, चालचलन, चरित्र झन परिवर्तन हुन्छ। 1 कोरिन्थी 13को 11 पद सँगै पढ्नेछौँ। 1 कोरिन्थी 13को 11 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थे, बालकले जस्तै तर्क गर्थे। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। क्रिस्चियन जीवनमा बलियो भएर बढिसकेपछि बोली, विचार, व्यवहार, स्वभाव पनि परिवर्तन हुन्छ। बालककालमा बालकले जस्तै बोल्छ, बालकले जस्तै काम गर्छ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको वचन प्रेम भनेको यो हो भनेर बुझ्न दिन लेखेको वचन हो। परमेश्वरजीले भन्नुभएको प्रेम मानिसले गरेको प्रेमभन्दा बिल्कुलै फरक प्रेम, पवित्र र सिद्ध प्रेम हो। यो कुरा येशू ख्रीष्टको स्वभाव हो। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 16 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यू प्रेम हुनुहुन्छ भन्नुभएको छन्। परमेश्वरज्यूसँग प्रेम धेरै छ भनेको कुरा होइन। परमेश्वरज्यू नै आफै प्रेम हुनुहुन्छ। God is love भन्नुभएको छ। यो कुरा येशूज्यूको स्वभाव हो। येशूज्यूले अदृश्य महान परमेश्वरज्यूको प्रेम यो वर्तमान संसारमा आउनु भएर मानिसहरूलाई देखाइदिनु भएको छ। येशूज्यूले बोल्नुभएको वचनद्वारा, येशूज्यूले गर्नुभएको कामद्वारा, येशूज्यूको मृत्यु र पुनरुत्थानद्वारा सिद्ध प्रेम मानिसहरूलाई प्रत्यक्ष गरी देखाइदिनु भएको छ। अदृश्य महान पवित्र परमेश्वरज्यूको यो प्रेम सुरुमा हामीहरूले अलिकति मात्रै बुझ्न सक्छौँ। आमा दिवसको दिनमा प्रायःजसो मानिसहरूले आकाशभन्दा उच्च मेरो आमा भन्ने कुराहरू गर्छन्। आमाले छोराछोरीहरूलाई जन्माएर, हेरचाह गरेर, सुरक्षा गरेर ठुलो बलियो बनाएको हुन्छ। बुबाले पनि प्रेम गर्नुभएको हुन्छ, तर बुबाको भन्दा पनि आमाको प्रेम झन ठुलो हुन्छ भनेर महसुस हुन्छ। आकाशभन्दा पनि झन उच्च, समुद्रभन्दा झन विशाल आमाको प्रेम भनेर गीत गाउँछन्। तर घरमा गएपछि चाहिँ आमाले भन्नुभएको कुरा ध्यान दिँदैन, आमाले भनेको कुरा सुन्दैन, आमाले भनेको काम गर्दैन, आमाको मन धेरै दुखाउँछन्। आमाको प्रेम थोरै मात्र बुझेको कारणले यस्तो हुन्छ। ठुलो भएपछि झन झन आमाको प्रेम बुझ्छन्। आफूले पनि विवाह गरेर बच्चा जन्माएर हुर्काएपछि आमाको प्रेम झन बुझ्छन्। छोराछोरीले बुबा आमाहरूलाई प्रेम गरे तापनि बुबा आमाले गर्नुभएको प्रेम जति छोराछोरीले गर्न सक्दैन। आमा बुबाले जीवन दिएर प्रेम गरेर धेरै दुःख, कष्ट, वेदना सहेर परिश्रम गरेर छोराछोरी जन्माएर हुर्काएको हुन्छ। तर छोराछोरीले आफूलाई मन परेको कुराहरू मागेको समयमा पाएन भने आमालाई किन जन्माएको भनेर गाली गर्छन्, सराप्छन्। मलाई तपाईँहरूले केही पनि दिनुभएको छैन भन्छन्। मुखले भन्न नसक्नेहरूको हृदयमा पनि यस्तो विचार हुन्छ। मैले चाहिँ बुबाको प्रेमको धेरै महसुस पाएको छैन, तर आमाको प्रेम अति नै महान, ठुलो भएको महसुस छ। अहिले पनि याद आउँछ। आमाको प्रेमको ऋण तिर्न नसकेको कुराले सधैँ मेरो मन दुखेको हुन्छ। हामीहरूले परमेश्वरज्यूको प्रेमलाई बुझेको छ, यसकारण परमेश्वरज्यूलाई हामीहरूले पनि प्रेम गर्छौँ। तर परमेश्वरज्यूले गर्नुभएको प्रेमको तुलनामा हामीहरूले परमेश्वरज्यूलाई गरेको प्रेम अति नै सानो, थोरै मात्र हो। हामीहरूले हरेक समय परमेश्वरज्यूको पवित्र र महान प्रेमलाई ध्यान दिनुपर्छ। भजन सङ्ग्रहको पुस्तक 116 को 12 पदमा परमप्रभुको उपकारको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। प्रभुज्यूको उपकार धेरै ठुलो छ, हामीले उहाँलाई सानो प्रेम गरेको छ। येशू प्रभुज्यू परमेश्वरज्यूको एकमात्र पुत्र हुनुहुन्थ्यो, परमेश्वरज्यूको बराबरीमा हुनुहुन्थ्यो, तर हामीहरूलाई अनन्तको नरकको दण्डबाट उद्धार गरिदिन हाम्रो पापको साटोमा क्रुसमा मरिदिनु भएको छ। अब हामीहरूले पनि प्रभुज्यूको लागि मरिदिन नसके तापनि प्रभुज्यूको लागि बाँच्नुपर्छ। अब हामीहरूले प्रभुज्यूको सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई अनन्तको नरकको दण्डबाट बचाउने काम गर्न समय कन्जुस गर्नु हुँदैन, सम्पत्ति खर्च गर्न कन्जुस गर्नु हुँदैन। अति नै थोरै समय दिने, थोरै मात्र खर्च गर्ने मानिसहरू धेरैजना छन्। प्रभुज्यूलाई भन्दा पनि अब चाँडै नष्ट हुने संसारलाई झन धेरै प्रेम गर्ने मानिसहरू धेरै छन्। प्रभुज्यूलाई भन्दा पनि नष्ट भएर जाने शरीर र संसारको कुराहरूलाई झन धेरै प्रेम गर्ने मानिसहरू छन्। मण्डलीलाई भन्दा शरीरको परिवारलाई प्रेम गर्ने मानिसहरू झन धेरै छन्। मानिसहरूले येशू प्रभुजीलाई अति नै थोरै प्रेम गर्छन्। यस्तो काम गर्नु हुँदैन। हामीहरूको विश्वासी जीवन बलियो भयो भने, बढ्यो भने प्रभुजीको पवित्र प्रेम झन झन धेरै बुझ्छौँ। मेरो हृदयमा प्रभुजीको प्रेमले झन झन भरिपूर्ण हुन्छ। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 14 पदको वचनमा हेर्नुभयो भने ख्रीष्टको प्रेमले हामीलाई बाध्य बनाउँछ भनेर पावल प्रेरितले भन्नुभएको छ। बाध्य भनेको कुरा के हो भने येशू ख्रीष्टको पवित्र प्रेमले मलाई कैदी बनाएको छ, बाँधेको छ भनेको कुरा हो। पाउल प्रेरितलाई येशू प्रभुज्यूको पवित्र प्रेमले बाँधेर सधैँ डोराउनु भएको थियो। यसकारण पाउल प्रेरितले म जवान भएपछि मैले बालकको चाल छोडिदिएँ भन्नुभएको छ। पाउल प्रेरित क्रिस्चियन जीवन बलियो भएर बढेको मानिस भएको थियो। प्रभु येशूज्यूको पवित्र प्रेमले हृदय भरेको मानिस भएको थियो। मेरो शरीरमा मैले येशू प्रभुज्यूको डामहरू बोकेको छु भन्नुभएको छ। येशूजीले मानिसहरूको पापको ज्याला तिरिदिन हातमा खुट्टामा किला ठोक्नु भएको थियो। येशूज्यू पाप बलिको लागि थुमा भएर मरिदिनु भएको थियो। येशूज्यूले मरिदिनु भएर फेरि जीवित भइदिनु भएर सबै मानिसहरूको पापको ज्याला तिरिदिइसक्नु भएको छ। येशू प्रभुजीले बौरी उठ्नु भएपछि किलाको डोप र भालाको डोप देखाइदिनु भएको थियो। बौरी उठ्नु भएको येशूज्यूलाई देखेपछि चेलाहरूको शङ्का सबै हटेको थियो, कठोर हृदय हटेको थियो, प्रभुज्यूको महान प्रेम बुझेको थियो। त्यसपछि बाँकी जीवन प्रभुज्यूको लागि जिउन र मर्न निर्णय गरेको थियो। बौरी उठ्नु भएपछि येशू प्रभुज्यूलाई देखेको भेटेको चेलाहरूले येशू प्रभुज्यूलाई इन्कार गर्ने काम, त्याग्ने काम गरेको छैन। प्रभुज्यूको सुसमाचार प्रचार गर्ने काम गर्न जिएर सबैजना प्रभुज्यूको लागि मरिदिनु भएको छ। प्रेमको कारणले यस्तो काम गर्नुभएको छ। कुनै पनि कुराले हामीहरूलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले थोरै मात्र बुझ्दछौँ, त्यस बेला चाहिँ पुरै बुझ्नेछौँ, जसरी म पनि पूर्ण रूपले चिनेको छु भन्नुभएको छ। अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ भनेको छ। आजभोलिको ऐना र प्राचीन समयको ऐना फरक थियो। यो वचन अहिलेभन्दा 1900 वर्ष अगाडि लेखेको वचन हो। प्राचीन समयको मानिसहरूले काँसालाई टल्काएर ऐना बनाएर अनुहार हेर्ने काम गरेको थियो। यसकारण छर्लङ्गै देख्न सक्दैन थियो, धमिलो देख्थ्यो। आजभोलिको जस्तो ऐना प्राचीन समयमा थिएन। अहिले हामीहरू त्यो समयको धमिलो ऐनामा हेरेको जस्तै छौँ, तर त्यस बेला भनेको प्रभु येशूज्यूको दोस्रो आगमनमा भनेको हो। त्यो समयमा हामीहरूले येशू प्रभुज्यूलाई छर्लङ्गै स्पष्टसँग देख्न पाउँछौँ। अहिले हामीहरूले बाइबलको वचन अध्ययन गरेर प्रभुज्यूलाई अलिकति अलिकति देख्दैछौँ, अलिकति अलिकति गरेर झन झन प्रभुज्यूलाई चिन्दैछौँ। यसरी हामीहरू प्रभुज्यू जस्तै अलिकति हुँदैछौँ। जब हामीहरूले येशू प्रभुज्यूलाई दोस्रो आगमनको समयमा देख्छौँ, त्यस बेला छर्लङ्गै स्पष्टसँग देख्छौँ, स्पष्टसँग भेट्न पाउँछौँ, येशू प्रभुज्यू जस्तै हुन्छौँ। हामीहरू पनि पुरै परिवर्तन हुन्छौँ। अहिले म थोरै मात्र बुझ्दछौँ भन्नुभएको छ। अहिले हामीहरूले प्रभुज्यूलाई थोरै मात्र चिनेको छ, तर त्यस बेला चाहिँ जसरी प्रभुज्यूले मलाई पूर्ण प्रकारले चिन्नुभएको छ, मैले पनि प्रभुज्यूलाई त्यसरी नै चिन्नेछौँ भन्नुभएको छ। अहिले हामीहरूले प्रभुज्यूलाई अलिकति अलिकति चिन्दैछौँ, बुझ्दैछौँ, तर प्रभुज्यूलाई हामीहरूले भेट्ने दिनमा चाहिँ जसरी प्रभुज्यूले मलाई चिन्नुभएको छ त्यसरी नै हामीहरूले पनि उहाँलाई चिन्छौँ। प्रभुज्यूले हामीहरूले पुरै चिन्नुभएको छ। अहिले हामीले आफूलाई पनि राम्रोसँग चिनेको छैन। मत्ती 10:30 पदको वचनमा परमेश्वरज्यूले हाम्रो शिरको केशहरू गन्ती गर्नुभएको छ भन्नुभएको छन्। हामीले आफ्नो आँखी भुइँ पनि गर्न सक्दैनौँ, तर परमेश्वरज्यूले हाम्रो शिरको केशहरू पनि गर्नुभएको छ। प्रभुजीले मेरो सबै कुराहरू थाहा पाउनु भएको छ। प्रभुजीले मेरो हृदय, मेरो विचार, मेरो स्वभाव सबै कुराहरू थाहा पाउनु भएको छ। प्रभुजीले मलाई चिन्नु भएको जस्तै प्रभुज्यूको आगमनको दिनमा मैले पनि प्रभुजीलाई पुरै चिनेको हुन्छ। प्रभुजीलाई चिन्ने ज्ञान सिद्ध हुन्छ। प्रभुजीलाई गरेको प्रेम सिद्ध हुन्छ। प्रभुज्यूको दोस्रो आगमनमा हामीहरूले प्रभुज्यूलाई छर्लङ्गै स्पष्टसँगै आमने सामने देख्न पाउँछौँ। आज राति यो वचन याद आएर मनन गरेको कारण मलाई निन्द्रा पनि लागेको थिएन। अति नै गहिरेर विचार गरेको छु। यो वचन अचानक याद आएको थियो। यसकारण उठेर म पढ्ने टेबलमा गएर लेखेर राखेको छु।
हाम्रो प्रभुजीको अगाडि खडा भएको दिनमा जसरी प्रभुजीले मलाई चिन्नु भएको छ, त्यसरी नै मैले पनि प्रभुजीलाई पुरै चिन्छौँ, आमने सामने खडा हुन पाउँछौँ। जसरी प्रभुजीले मलाई प्रेम गर्नुभएको छ, मैले पनि प्रभुजीलाई त्यसरी नै सिद्ध प्रेम गर्न सक्छौँ। त्यो दिन सबै कुरा सिद्ध हुन्छ। सांसारिक शारीरिक कुराहरू अन्त्य हुन्छ। अनन्तको स्वर्गमा सांसारिक शारीरिक प्रेम हुँदैन। सांसारिक शारीरिक कुराहरू अब चाँडै अन्त्य हुन्छ। स्वर्गमा यस्तो कुराहरू एउटा पनि चाहिँदैन। सबैभन्दा उत्तम जीवन आनन्द र खुसीको जीवन हुन्छ। येशू प्रभुजीको अगाडि खडा भएको समयमा येशू प्रभुजीलाई पुरै पूर्ण प्रकारले चिन्छौँ, उहाँको प्रेममा सिद्ध हुन्छौँ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायले प्रेम भनेको के हो भनेर स्पष्टसँग बुझ्ने गरी सबै मानिसहरूलाई सिकाइदिनु भएको छ। परमेश्वरज्यूको प्रेम हामी जान्दछौँ र विश्वास गर्दछौँ। परमेश्वरज्यू प्रेम हुनुहुन्छ भन्नुभएको छ। परमेश्वरज्यूको प्रेम अहिले हामीहरूले सबै जानेको छैन, थोरै मात्र जानेको छ। यूहन्नाको सुसमाचार 21 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने येशू प्रभुजीले पुनरुत्थान हुनुभएपछि पत्रुसलाई यसरी भन्नुभएको छ, यूहन्नाको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ भन्नुभएको छ। येशू प्रभुजी मृत्यु हुनुभन्दा अगाडि पत्रुसले सबैजनाले प्रभुजीलाई त्यागे तापनि म चाहिँ मर्नु परे तापनि त्याग्ने छैन भनेको थियो। येशू प्रभुजीलाई मर्नु परे तापनि म इन्कार गर्ने छैन भनेर पनि, तर पत्रुसले तुरुन्तै येशू प्रभुजीलाई 3 पल्ट इन्कार गरेको थियो। पत्रुसले यसरी इन्कार गरेको कारण पत्रुस डर छेरुवा भएर मर्न डराएको कारणले होइन। पहिलो कारण के थियो भने येशू प्रभुजीले पत्रुसको लागि त्यो समय मरिदिइसक्नु भएको थिएन। यसकारण पत्रुसले पनि येशू प्रभुजीको लागि मरिदिन सक्ने कारण थिएन। येशू प्रभुज्यूले नै पत्रुसलाई अनुमति दिनुभएको थिएन। अर्को दोस्रो कारण के थियो भने पत्रुसले येशू प्रभुज्यूलाई चेलाले गुरुलाई प्रेम गरेको जस्तै प्रेम गरेको थियो। आफ्नै जोसमा, आफ्नै इच्छाले, आफ्नै तरिकाले मात्र प्रेम गरेको थियो। यस्तो कुराले प्रभुज्यूलाई अन्त्यसम्म पछ्याउन सक्दैन। येशू प्रभुजीले क्रुसमा मरिदिनु भएर पुनरुत्थान हुनुभन्दा अगाडिसम्म येशू प्रभुजीको प्रेम स्पष्टसँग बुझ्न सकेको थिएन। अहिले पछ्याउन सक्दैनौ तर पछि सक्नेछौ भनेर येशू प्रभुजीले भन्नुभएको थियो। अहिले तिमीले मलाई ठिकसँग चिनेको छैन, म मर्नुपर्छ र फेरि जीवित भएर बौरी उठ्नुपर्छ भन्ने वचन पनि तिमीहरूलाई थाहा छैन भनेर येशू प्रभुजीले भन्नुभएको थियो। येशू प्रभुजीले पत्रुसलाई गर्नुभएको पवित्र महान प्रेम अझै पनि पत्रुसले बुझेको थिएन। पत्रुसको आफ्नै जोसले येशू प्रभुजीलाई अन्त्यसम्म पछ्याउन सक्ने थिएन। येशू प्रभुजीले मरिदिनु भएर जीवित भइदिनु भएपछि पत्रुसले येशू प्रभुजीलाई साँचो प्रेम हृदयको अन्तस्करणदेखि नै गर्नुभएको थियो। पत्रुसले येशू प्रभुजीलाई म चिन्दिनँ भनेर श्रापेर 3 पल्ट इन्कार गरे तापनि पत्रुसलाई येशू प्रभुजीले क्षमा गरिदिनु भएको थियो। यो प्रेमलाई पत्रुसले बुझेको थियो। येशू प्रभुज्यू पुनरुत्थान हुनुभएपछि आफ्नो परिवार र अरू कुनै पनि कुराहरूलाई भन्दा पनि येशू प्रभुज्यूलाई नै पत्रुसले धेरै प्रेम गर्नुभएको थियो। आफ्नो छोराछोरी परिवारहरूलाई संसारको कुनै पनि कुराहरूलाई भन्दा, आफ्नो प्राणलाई भन्दा पनि येशू प्रभुज्यूलाई झन प्रेम गर्नुभएको थियो। ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु भन्नुभएको छ। पत्रुसले गर्ने प्रेम प्रभुजीले जान्नुभएको थियो। प्रभुजीको लागि पत्रुस मरिदिन अब तयार हुनुभएको थियो। परमेश्वरजीको महिमा हुने पत्रुसको मृत्युको कुरा येशू प्रभुजीले पत्रुसलाई भन्नुभएको थियो। पत्रुसले सुसमाचार प्रचार गरेर परमेश्वरजीको महिमाको लागि मरिदिनु पर्ने थियो। यसकारण येशू प्रभुजीले भन्नुभएको समयमा पत्रुसले हुन्छ भनेर तयार गर्नुभएको थियो। यसकारण रोम देशमा गएर सुसमाचार प्रचार गरेको कारण रोमी शासकले पक्रेर पत्रुसलाई क्रुसमा उधो मुन्टो बनाएर मारेको कुरा भनेको छ। पावल प्रेरितलाई पनि सुसमाचार प्रचार गरेको कारण रोममा घाँटी काटेर मारेको थियो। चेलाहरू र प्रेरितहरूले येशू प्रभुज्यूलाई गर्नुभएको अन्त्य समयको प्रेम, साँचो प्रेम मृत्युद्वारा प्रमाणित गर्नुभएको छ। यो कुराहरू हामीहरूलाई पनि प्रकट गरिदिनु भएको छ। यो कुरालाई नबुझेको क्रिस्चियनहरू धेरै छन्। प्रभुज्यूको लागि मर्नलाई होइन, जिउनलाई पनि गाह्रो हुने मानिसहरू झन धेरै छन्।
आफ्नो शरीर र संसारको लागि जिउने मानिसहरू धेरै छन्। नामधारी क्रिस्चियनहरू धेरै छन्। प्रभुज्यूको पनि सेवा गर्ने मन हुन्छ, संसारको शरीरको कुराहरूको पनि सेवा गर्ने मन हुन्छ। मन दोधार भइरहन्छ। विश्वास अति नै कमजोर, दुर्बल छ। तर विश्वासमा बलियो भयो भने झन झन बढ्छ, झन झन बलियो हुन सक्छौँ। येशू प्रभुज्यूको जस्तो स्वभावमा झन झन परिवर्तन हुन्छन्। हृदयदेखि नै प्रभुज्यूलाई प्रेम गर्न सक्छौँ। अहिले हामीहरूले प्रभुज्यूलाई अलिकति मात्रै चिनेको छ, अलिकति मात्रै प्रभुज्यूलाई प्रेम गरेको छ। तर प्रभुज्यूको दोस्रो आगमन भएपछि, प्रभुज्यूलाई भेटेपछि हामीहरू प्रभुज्यू जस्तै हुन्छौँ। हाम्रो बुद्धि, हाम्रो प्रेम सबै कुरा सिद्ध हुन्छ। हामीहरू स्वर्गमा प्रवेश भएपछि हामीहरूले यो संसारमा जस्तै शरीरको परिवारहरूलाई खोज्नु पर्दैन। आफूले चिनेको संसारको शरीरको परिवारहरू खोज्नु पर्ने खाँचो हुँदैन। यो संसारमा प्रभुज्यूमा जिएको साँचो क्रिस्चियनहरू त्यो दिन स्पष्टसँग चिन्छौँ। लुकाको सुसमाचार 16 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने, आफ्नो लागि संसारको धनले मित्रहरू बनाऊ र जब त्यो धन शेष हुन्छ तब तिनीहरूले तिमीहरूलाई अनन्त वासस्थानमा स्वागत गरून् भन्नुभएको छ। संसारको धनले मित्रहरू बनाऊ भनेको कुरा के हो भने आफूसँग भएको सम्पत्ति खर्च गरेर सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई उद्धार गर्ने काम गर भन्नुभएको हो। यसरी उद्धार गरेको मानिसहरू अनन्तसम्मको स्वर्गको मित्र हुन्छ। हितोपदेश 19को 6 पदको वचनमा हेर्नुभयो भने प्रत्येकजना उपहार दिने व्यक्तिको मित्र हुन्छ भन्नुभएको छ। हृदय फराकिलो भएको मानिस उपहार दिने मानिसको मित्रहरू धेरै हुन्छन्। लोभी स्वार्थी मानिसहरूको साथीहरू अलग हुन्छन्। अरूहरूले उपहार दिने मानिसको मित्रहरू साँचो मित्रहरू धेरै हुन्छन्। हामीहरूले संसारिक शारीरिक मित्रहरू बनाउनु हुँदैन। हामीहरूले स्वर्गको अनन्तको पवित्र मित्रहरू बनाउनु पर्छ। हामीहरूले हामीहरूसँग भएको भौतिक कुराहरू, क्षणिक सम्पत्तिहरू खर्च गरेर मानिसहरूको आत्मालाई उद्धार गरिदिएर अनन्तको मित्र बनाउनु पर्छ। हाम्रो समय, हाम्रो सम्पत्ति, हामीसँग भएको सबै कुराहरूको बलिदान गरेर नरकमा गइरहेको आत्माहरूलाई उद्धार गरिदियो भने उनीहरू हाम्रो अनन्तको स्वर्गको मित्र हुन्छ। यो संसारमा बसेको समयमा पनि यो व्यक्तिले मलाई स्वर्गमा जान सक्ने गरी, उद्धार पाउन सक्ने गरी सहयोग गरिदिनु भएको छ भनेर राम्रोसँग थाहा पाउन सक्छौँ। कुनै कुनै मानिसले यसरी पनि भन्छन्, पास्टरले वचन राम्रोसँग बुझ्ने गरी प्रचार गरिदिनु भएको कारणले मैले उद्धार मुक्ति पाएको हो भन्छन्। हामीहरूले बुझ्नै पर्ने कुरा, ध्यान दिनै पर्ने कुरा के हो भने हामीहरूलाई अनुरोध गर्नुहुने, वचन सुन्न डोर्याउनु हुने, प्रार्थना गरिदिइरहनुहुने, सुसमाचार प्रचारको लागि सम्पत्ति खर्च गरिदिनु भएको यस्तो प्रियहरू पनि धेरैजना हुनुहुन्छन्। यो कुरालाई बुझ्नुपर्छ। विदेशमा मिसनरी पठाउनको लागि धेरै कुराहरूको बलिदान गरिदिनु भएको दाजुभाइ दिदीबहिनीहरू धेरैजना हुनुहुन्छन्। त्यो कुराहरूलाई विचार नगर्ने मानिसहरू पनि छन्, तर परमेश्वरज्यूले चाहिँ सबै कुराहरू स्पष्ट गरी जान्नुभएको छ। येशू प्रभुज्यूको आगमनको दिनमा मेरो निम्ति कसले दुःख कष्ट परिश्रम बलिदान गरिदिनु भएर मैले स्वर्गको अनन्तको जीवन पाएको हो, यो कुराहरू स्पष्ट गरी थाहा हुन्छ। त्यो दिन त्यो समय सबैजनाले एक अर्कोलाई ग्रहण गर्छन्। मेरो यो दाजुभाइ दिदीबहिनीहरूले प्रार्थना गरिदिनु भएको कारण, दुःख कष्ट परिश्रम बलिदान गरिदिनु भएको कारण मैले अनन्तको स्वर्गीय जीवन पाएको हो भनेर भन्छन्। पास्टर, प्रचारक, मिसनरी दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई स्पष्टसँग एक एक गरी एक एकजनाले चिन्छौँ। एकले अर्कोलाई ग्रहण गर्छन्, एक अर्कोलाई 100% चिन्छौँ। सांसारिक शारीरिक कुराहरू एउटा पनि हुँदैन। सबैजनाले यो कुरालाई स्पष्ट गरी बुझ्नुपर्छ। 1 कोरिन्थीको पुस्तक 13 अध्यायको 13 पदको वचनमा हेर्नुभयो भने विश्वास, आशा, प्रेम यी तीन मध्ये सबभन्दा सर्वोत्तम चाहिँ प्रेम नै हो भन्नुभएको छ। हामीहरूले विश्वासद्वारा आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छ। मुक्ति पाएपछि विश्वासद्वारा जिउन पाएको छ, आशा पाएको छ। स्वर्गमा प्रवेश भएपछि चाहिँ विश्वास पनि चाहिँदैन, आशा पनि सबै पुरा भएको हुन्छ। तर प्रेम चाहिँ स्वर्गमा पनि अनन्त समय निरन्तर रहन्छ।
सिद्ध प्रेम, पवित्र प्रेम, अनन्तको प्रेमले प्रभुज्यूलाई प्रेम गर्छौँ। यो प्रेमले हामीहरूले एक अर्कोलाई प्रेम गर्छौँ। अनन्तको पवित्र स्वर्गमा हामीहरू यो प्रेममा सँगै रहन पाउँछौँ। यो प्रेमलाई अहिले हामीहरूले अलिकति मात्रै बुझेका छौँ। 1 यूहन्नाको पुस्तक 2 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर, यदि यस्तो कुरालाई प्रेम गर्छौ भने पिताको प्रेम त्यसमा हुँदैन भन्नुभएको छ। यो वचन किन भन्नुभएको हो भने आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले पनि प्रभुजीलाई पनि अनि संसारलाई पनि प्रेम गरेको हुन्छन्। संसारको कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी हो। खान मन लाग्ने, हेर्न मन लाग्ने, बुद्धिमान हुन मन लाग्ने, यस्तो कुराहरू अब चाँडै नै नष्ट हुन्छन्। शरीरको, संसारको कुराहरू यस्तो कुराहरू हो। यस्तो कुराहरूलाई प्रेम नगर भन्नुभएको छ। तर साँचो क्रिस्चियन भन्ने मानिसहरूले पनि यस्तो कुराहरूलाई प्रेम गरिरहेको छ। याकुबको पुस्तक 4 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने हामीमा राख्नुभएको पवित्र आत्माको निम्ति उहाँ तीव्र डाहा गर्नुहुन्छ भन्ने वचन के तिमीहरू व्यर्थको बनाउँछौ भन्नुभएको छ। हामीहरूभित्र पवित्र आत्माज्यू हुनुहुन्छ। रोमीको पुस्तक 5:5 पदको वचनमा हेर्नुभयो भने हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याएको छ भन्नुभएको छन्। पवित्र आत्माज्यूले हामीहरूलाई परमेश्वर पिताजीको महान प्रेम बुझ्न दिनुभएको छ। हाम्रो हृदयभित्र प्रेम दिनुभएको छ। पवित्र आत्मा छ। परमेश्वरज्यूलाई महिमा गर्न दिनुभएको छ। पवित्र आत्माज्यूले नै मलाई हृदयको अन्तस्करणदेखि नै परमेश्वरज्यूको प्रेम बुझ्न दिनुभएको छ। परमेश्वरज्यूको प्रेम हाम्रो हृदयमा खन्याइदिनु भएको छ, निरन्तर खन्याइदिनु भएको छ। 1 पत्रुसको पुस्तक 1 अध्यायको 22 पदको वचनमा हेर्नुभयो भने सत्यको पालनाद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर भन्नुभएको छ। हृदयदेखि निष्कपट गहिरो न्यानो प्रेम एक अर्कालाई गर भन्नुभएको छ। हामीहरूले परमेश्वरज्यूको अनुग्रह, उपकार सत्यतामा बुझेर विश्वास गरेको कारण अनन्तको आत्माको उद्धार मुक्ति पाएको छ। त्यो समयदेखि परमेश्वरज्यूको प्रेम हाम्रो हृदयमा खनाइदिइरहनु भएको छ। हामीहरूले प्रेमको आगोलाई निभ्न दिनु हुँदैन। प्रभुज्यूप्रतिको प्रेम, दाजुभाइ दिदीबहिनीहरूप्रतिको प्रेम खन्याइदिइरहनु भएको छ। तर मानिससँग प्रभुज्यूलाई प्रेम गर्ने मन पनि छ अनि संसारलाई पनि प्रेम गर्ने मन छ। दाजुभाइ दिदीबहिनीहरूप्रति प्रेम छ, तर आफ्नो प्राण नै दिन सक्ने प्रेम चाहिँ छैन। यदि कुनै मानिसले मलाई गाली गर्यो भने मैले पनि गाली गर्ने मन हुन्छ। मलाई घृणा गर्यो भने मैले पनि घृणा गर्ने मन हुन्छ। झगडा गर्ने, रिसाउने मन हुन्छ। तर हाम्रो पवित्र येशू प्रभुजीले यसरी गर्नुभएको छैन। येशू प्रभुजीलाई अपमान गरेको थियो, तर येशू प्रभुजीले गाली गर्नुभएको थिएन। येशू प्रभुजीलाई घृणा गरेको थियो, तर येशू प्रभुजीले गाली गर्नुभएको थिएन। आफूलाई अपमान गर्ने, घृणा गर्ने, निन्दा गर्नेहरूलाई येशू प्रभुजीले प्रार्थना गरिदिनु भएको थियो। निष्पक्ष न्यायकर्ता परमेश्वरज्यूलाई जिम्मा दिनुभएको थियो। हामीहरूले यसरी किन गर्न नसकेको हो भने हाम्रो प्रेम अझै पनि कमजोर छ। हामीहरूको सहनशीलता कमजोर छ। हामीहरूको क्रिस्चियन जीवन, विश्वासी जीवन झन झन बलियो भयो भने हामीहरू पनि झन झन नयाँ भएर परिवर्तन हुन्छन्। यसरी झन झन नयाँ नयाँ भएर परिवर्तन भएर येशू प्रभुजीलाई भेट्ने समयमा पुरै येशू प्रभुज्यू जस्तै हामीहरू हुन्छौँ। प्रभुज्यूलाई चिन्ने ज्ञान सिद्ध हुन्छ। प्रभुज्यूलाई गरेको प्रेम सिद्ध हुन्छ। सिद्ध प्रेम गरेर सिद्ध प्रेममा जिएको जीवन सबैभन्दा सर्वोत्तम हुन्छ, असल हुन्छ। अनन्तको पवित्र स्वर्गमा रिस, डाहा, क्रोध, घृणा, झगडा, सांसारिक, शारीरिक दुष्ट कुराहरू केही पनि हुँदैन। अनन्तको पवित्र स्वर्गमा प्रभुज्यूको पवित्र अनुग्रह, पवित्र प्रेमको प्रशंसा गरेर अनन्त समय सबैजना सँगै आनन्दले रहन पाउँछौँ। अनन्तको स्वर्गको पवित्र कुराहरूलाई सबैजनाले हरेक समय ध्यान दिइरहनु पर्छ। हामीहरू परमेश्वरज्यूको उत्तराधिकारीहरू हो, पवित्र परमेश्वरज्यूको स्वर्गीय परिवार हो। परमेश्वरज्यूको पवित्र प्रेममा जीवनमा एक भएको सम्बन्ध हामीहरूको भएको छ। 1 तिमोथीको पुस्तक 3 अध्यायको 15 पदको वचन सँगै पढ्नेछौँ।
1 तिमोथीको पुस्तक 3 अध्यायको 15 पदको वचन सँगै पढ्नेछौँ। 1 तिमोथी 3 को 15 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। ताकि म कतै ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँचो र आड हो, त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानी राख। पाउल प्रेरितले तिमोथीलाई परमेश्वरज्यूको घरमा जिउनु पर्ने तरिका बताउनु भएको छ। परमेश्वरज्यूको घर भन्नुभएको छ। घरमा बुबाको काम हुन्छ, आमाको काम हुन्छ, दाइ दिदीको काम हुन्छ, भाइ बहिनीको काम हुन्छ। दाइ दिदीले भाइ बहिनीको लागि, बुबा आमाले छोरा छोरीहरूको लागि, छोरा छोरीहरूले बुबा आमाको लागि काम गर्छन्। हामीहरूलाई परमेश्वरज्यूको घराना, जीवित परमेश्वरज्यूको मण्डली भन्नुभएको छ। सत्यको खाँचो र आड भन्नुभएको छ। यो शरीरको, संसारको परिवार घरभन्दा अति नै महत्त्वपूर्ण बुझ्नै पर्ने कुरा मण्डली हो। जीवित परमेश्वरज्यूको घर मण्डली हो। यो सत्य तथ्यलाई सबैजनाले बुझ्नुपर्छ। मण्डलीलाई त्यागेको कुरा आफ्नो वास्तविक घरलाई छोडेर गएको कुरा हो, आफ्नो परिवारलाई त्यागेर गएको कुरा हो, म एक्लै जिउँछु भनेको कुरा हो। यस्तो खराब, दुष्ट, मूर्ख काम गर्नु हुँदैन। मण्डलीमा हामीहरूले गर्नुपर्ने कामहरू छन्। पाउल प्रेरितले तिमोथीलाई परमेश्वरज्यूको घरमा चल्नुपर्ने कुरा, गर्नुपर्ने कुराहरू भन्नुभएको छ। हामीहरू परमेश्वरज्यूको घरको सदस्यहरू हो, परमेश्वरज्यूको स्वर्गीय परिवारहरू हो। घरबाट बाहिर गएर काम गर्यो भने दुःख हुन्छ, थाक्छ, तर घरमा फर्केर गएपछि प्रेम गर्ने आफ्नो परिवारहरू हुन्छ। घरमा सान्त्वना पाउँछ, प्रेम गर्ने सबै परिवारहरू सँगै रहन पाउँछ, खुसी हुन्छ, आनन्द हुन्छ, रमाउन पाउँछ, शान्ति हुन्छ, विश्राम पाउँछ। बाहिर गएर पाएको दुःख कष्ट सबै भुल्न सक्छौँ। मण्डलीमा प्रभुजी हुनुहुन्छ, अनन्तको दाजुभाइ दिदीबहिनीहरू हुन्छन्। मण्डली जीवित परमेश्वरज्यूको घर हो, सत्यको खाँचो र आड हो। मण्डलीको सुन्दरता र महत्त्वलाई सबैजनाले हरेक समय बुझ्नुपर्छ। हिब्रूको पुस्तक 3 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 3 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। हिब्रूको पुस्तक 3 अध्यायको 6 पदको वचन सँगै पढ्नेछौँ। हिब्रू 3 को 6 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। तर ख्रीष्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामी राख्यौँ भने हामी उहाँका परिवार हौँ। मोशा परमेश्वरज्यूका सारा घरानामा दासको रूपमा विश्वस्त थियो, तर येशू ख्रीष्ट चाहिँ परमेश्वरज्यूका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। येशूज्यू परमेश्वरज्यूको घरानामा पुत्रको रूपमा विश्वासयोग्य हुनुभएको थियो। हामीहरू आशामा, भरोसामा, गौरवमा अन्त्यसम्म बलियो भएर जिउने उहाँको घर हो, परिवार हो। अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू परमेश्वरज्यूको घर हो। हामीहरू अन्त्यसम्म बलियो भएर खडा हुनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू अन्त्यसम्म बलियो भएर जिउँछन्। साँचो क्रिस्चियनहरू परमेश्वरज्यूको मण्डली, परमेश्वरज्यूको घर हो, परमेश्वरज्यूको परिवार हो। हामीहरूको नागरिकता स्वर्गमा छ। हामीहरू परमेश्वरज्यूको उत्तराधिकारी हो। हामीहरू परमेश्वरज्यूको घरानाको सदस्यहरू हो। यो कुरालाई एकछिन पनि बिर्सनु हुँदैन। हामीहरूले प्रभुज्यूको आगमनको दिनको चाहना गरिरहनु पर्छ। एफिसीको पुस्तक 2 अध्यायको 20 पददेखि 23 पदसम्मको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 अध्यायको 20 पददेखि 23 पदसम्मको वचन सँगै पढ्नेछौँ। एफिसीको पुस्तक 2 को 20 देखि 23 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। यहाँसम्म मात्रै पढ्नेछौँ। तिमीहरू प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ भन्नुभएको छन्। नयाँ करारमा प्रेरितहरू र अगमवक्ताहरू अनि पुरानो करारमा अगमवक्ताहरू थियो। जगमाथि बसालेर निर्माण भएको छ भनेको कुरा के हो भने उहाँको शिक्षामा, वचनमा स्थापना भएको छ, निर्माण भएको छ भनेको कुरा हो। येशू प्रभुज्यू मुख्य कुने ढुङ्गो हुनुभएको छ। येशू प्रभुज्यू मुख्य कुने ढुङ्गा हो। हामीहरू पनि येशू प्रभुज्यूसँगै मिलेर आत्मिक जीवित घर निर्माण हुँदैछौँ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ भनेर उदाहरण दिएर बुझ्ने गरी भन्नुभएको छ। मानिसहरूले घर बनाउँदाखेरि यतापट्टि पनि गारो अनि उतापट्टि पनि गारो उठाएर जोडिएर घर निर्माण पुरा गर्छन्। कुनै कुनै घरहरू ठुलो बनाएको हुन्छ, त्यो घरमा पनि सबै गारोहरू जोडेर निर्माण गरेको हुन्छ। पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ भनेर हामीहरूलाई भन्नुभएको छ। एसिया महादेशमा भएको मण्डली, युरोप महादेशमा भएको मण्डली, अफ्रिका महादेशमा भएको मण्डली, अमेरिका महादेशमा भएको मण्डली, सबै ठाउँको मण्डली निर्माण हुँदै बढ्दैछन्। संसारभरि नै परमेश्वरज्यूको मण्डली धेरै ठाउँहरूमा छन्। हामीहरूले थाहा नपाएको ठाउँहरूमा पनि मण्डलीहरू छ। हामीहरूले थाहा नपाए तापनि प्रभुज्यूले सबै ठाउँको मण्डलीहरूलाई स्पष्टसँग हेरचाह गरिदिइरहनु भएको छ। सबै मण्डलीहरू एकसाथ जोडिँदैछन्। प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ भन्नुभएको छ। हामीहरूले थाहा नपाएको कुराहरू धेरै छन्। हामीहरूले बुझ्नुपर्ने कुराहरू धेरै छन्। प्रभुज्यूले सबै मण्डलीहरूलाई एकसाथ जोडिएर बनाउँदै हुनुहुन्छन्। प्रभुज्यूमा एउटै पवित्र मन्दिर निर्माण हुँदैछन्। अब नयाँ करारमा हातले बनाएको मन्दिर छैन। एडी 70 मा रोमको सेनाहरूले यरूशलेममा आक्रमण गरेर मन्दिरलाई आगोले जलाएर नष्ट गरेपछि अब हातले बनाएको मन्दिर अहिले छैन। प्रायः जसो मानिसहरूले मण्डली भवन बनाएर परमेश्वरजीको मन्दिर भन्ने गर्छन्। यो कुरा गलत कुरा हो। मण्डली भवन मन्दिर होइन, मण्डली भवन हो। मण्डली भवन भनेको मण्डली भेला हुने भवन हो। मण्डली भनेको भवन होइन, मण्डली भेला हुने ठाउँलाई मण्डली भवन भन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरू नै पवित्र परमेश्वरज्यूको मन्दिर हो, मण्डली हो। प्रभुज्यूमा पवित्र आत्मामा मन्दिर निर्माण हुँदैछन्, अझै पनि पुरा भएको छैन। तिमीहरू पनि येशूज्यूमा पवित्र आत्मामा परमेश्वरज्यूको वासस्थान हुनलाई एकसाथ निर्माण हुँदै जान्छौ भन्नुभएको छ। आत्माको अनन्तको उद्धार मुक्तिको काम निरन्तर हुँदैछन्। परमेश्वरज्यूको वासस्थान मण्डली निर्माण अझै पनि पुरा भएको छैन, निर्माण हुँदैछन्, झन् झन् पुरा हुँदै माथि माथि आउँदैछन्। परमेश्वरज्यूको वासस्थान मन्दिर मण्डली भनेर साँचो क्रिस्चियनहरूलाई अति नै सुन्दर सङ्केत दिनुभएको छ। मन्दिर भनेको परमेश्वरज्यू हुनुभएको ठाउँ हो। 1 पत्रुसको पुस्तक 2 अध्यायको 4 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 पत्रुस 2 अध्यायको 4 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुस 2 अध्यायको 4 पदको वचन सँगै पढ्नेछौँ। 1 पत्रुस 2 को 4 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। उहाँकहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको, तर परमेश्वरज्यूको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। यहुदीहरूले येशू ख्रीष्टलाई इन्कार गरेको थियो, तर येशूज्यू नै परमेश्वरज्यूले चुनिनु भएको बहुमूल्य जीवित पत्थर हुनुहुन्थ्यो। येशू ख्रीष्ट मरेको ढुङ्गा होइन, जीवित ढुङ्गा, बहुमूल्य कुने शिर ढुङ्गा हुनुहुन्छ। 5 पदको वचनलाई पनि सँगै पढ्नेछौँ।
सँगै पढौँ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। साँचो क्रिस्चियनहरू आत्मिक जीवित ढुङ्गाहरू हो। आत्मिक जीवित घर निर्माण हुँदैछन्। येशूज्यू बहुमूल्य जीवित ढुङ्गा हुनुहुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू पनि येशूज्यूसँगै जीवित ढुङ्गा भएर आत्मिक घर निर्माण हुँदैछन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिस जीवित ढुङ्गा होइन। अहिले पनि आत्मिक घर निरन्तर निर्माण हुँदैछन्। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरज्यूको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाऊ भन्नुभएको छ। मन्दिरमा पुजारी हुन्छ। हामीहरू सबैजना मिलेको मन्दिर हो। परमेश्वरज्यूको सेवा गर्ने ठाउँ मन्दिर हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई पुजारी भन्नुभएको छ। परमेश्वरज्यूको सेवा गर्ने मानिस पुजारी हो। हामीहरू एकजना एकजना चाहिँ परमेश्वरज्यूलाई खुसी हुने आत्मिक बलिदान चढाउने पवित्र पुजारी भएको छ। 2 कोरिन्थीको पुस्तक 6 अध्यायको 16 पदको वचनलाई सँगै पढ्नेछौँ। 2 कोरिन्थी 6को 16 पदको वचन सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 6को 16 पद सँगै पढ्नेछौँ। 2 कोरिन्थीको पुस्तक 6को 16 पदको वचनलाई सँगै पढ्नेछौँ। सँगै पढौँ। मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। हामीहरूलाई जीवित परमेश्वरज्यूको मन्दिर बनाइदिनु भएको छ। परमेश्वरज्यू हामीहरूको बीचमा हिँडडुल गर्छु भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू जीवित परमेश्वरज्यूको मन्दिर हो। यो मन्दिरमा परमेश्वरज्यू रहनुहुन्छ, हिँडडुल गर्नुहुन्छ, काम गरिदिनुहुन्छ। जीवित प्रभुज्यूलाई भेट्नको लागि सांसारिक मानिसहरूले भनेको डाँडाहरूमा, गुफाहरूमा जानु पर्दैन। प्रभुज्यूलाई भेट्नको लागि शारीरिक मानिसहरूले भनेको प्रे टावरहरूमा जानु पर्दैन। परमेश्वरज्यू पवित्र सन्तहरूको बगालमा रहनुहुन्छ। हामीहरू उहाँको मन्दिर हो, उहाँको पवित्र बगाल हो। सुरुको मण्डलीको आजभोलिको जस्तो भवनहरू थिएन। उहाँहरूले मण्डली भवन बनाएको थिएन। इस्वी सम्वत 300तिरबाट क्याथोलिकहरूले मण्डलीको लागि भवन बनाउन सुरु गरेको थियो। सुरुको मण्डलीलाई दुःख, कष्ट, निन्दा गरेर अति नै सताएको थियो। उहाँहरूको मण्डली भवन थिएन। उहाँहरूले घर घरमा भेला भएर सङ्गति गर्नुभएको थियो। यसकारण घरको मण्डली भन्नुभएको छ। उहाँहरूले सुरुङहरूभित्र, गुफाहरूभित्र सङ्गति गर्नुभएको थियो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सन्तहरू मण्डली हो, मन्दिर हो। प्रभुज्यू सन्तहरूको बीचमा हिँडडुल गर्नुहुन्छ। यो सत्य तथ्यलाई सबैजनाले हरेक समय ध्यान दिनुपर्छ। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदको वचनलाई सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदको वचन सँगै पढ्नेछौँ। 1 कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? तिमीहरू परमेश्वरको मन्दिर हो भनेर तिमीहरूलाई थाहा छैन भन्नुभएको छ। यो वचनमा तिमीहरू भनेको आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सन्तहरूलाई भन्नुभएको हो। 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदको वचनमा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसभित्र पवित्र आत्माज्यू बास गर्नुभएको छ। 1 कोरिन्थी 3को 16 पदको वचनमा तिमीहरू भनेको पवित्र सन्तहरूको समूहलाई भन्नुभएको वचन हो। हामीहरूको बीचमा पवित्र आत्माज्यू हुनुहुन्छ भनेर सबैजनाले स्पष्टसँग बुझ्नै पर्छ। 1 कोरिन्थी 3को 17 पदको वचनमा हेर्नुभयो भने यदि कसैले परमेश्वरज्यूको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरज्यूले त्यसलाई नष्ट गर्नुहुनेछ। परमेश्वरज्यूको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो भन्नुभएको छ। तिमीहरू परमेश्वरज्यूको पवित्र मन्दिर हो। यदि कसैले परमेश्वरज्यूको मन्दिरलाई नष्ट गर्छ भने त्यो मानिस नष्ट हुनेछ भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने मण्डलीमा गलत शिक्षा, गलत सिद्धान्त आउन दिनु हुँदैन भन्नुभएको हो।
आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सन्तहरूलाई मण्डलीलाई विभाजन गर्नु हुँदैन, अनैतिक पाप पनि गर्नु हुँदैन। यदि यस्तो काम गर्यो भने मन्दिर अशुद्ध बनाउँछ। जसले परमेश्वरज्यूको मन्दिरलाई नष्ट गर्छ, अशुद्ध पार्छ, उसलाई पनि परमेश्वरज्यूले नष्ट गर्नुहुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू नरकमा जाँदैन, तर आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले पनि गल्ती गर्न सक्छन्। यसकारण आफ्नो विषयमा अति नै होसियार हुनुपर्छ, पवित्र भइरहनुपर्छ। हामीहरूलाई परमेश्वरज्यूको मन्दिरमा राखिदिनु भएको छ, हामीहरूलाई पुजारी बनाइदिनु भएको छ। पुजारीले मन्दिर अशुद्ध बनाउनु हुँदैन। गलत शिक्षा, गलत सिद्धान्त आयो भने तुरन्तै फाल्नुपर्छ। यस्तो कुराहरूले हाम्रो क्रिस्चियन जीवनलाई नष्ट गर्छन्। यस्तो कुराहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको सन्तहरूको मनलाई विभाजन गर्छ, रिस, डाहा, झगडा गर्न लगाउँछ। यस्तो कुराहरू दुष्ट पाप हो, अनैतिक पाप हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले अनैतिक पापहरू गरेको छ। कोरिन्थीको मण्डलीमा व्यभिचारको पाप गरेको मानिस थियो, पश्चाताप नगरेको मानिस थियो, पछुतो नभएको मानिस थियो। अनैतिक कामहरूले मन्दिरलाई अशुद्ध बनाउने मानिसहरू धेरै छन्। यस्तो मानिसलाई परमेश्वरज्यूले धेरै ठुलो ताडना दिनुहुन्छ। परमेश्वरज्यूले त्यसलाई ताडनाको दण्ड दिनुहुन्छ। उसले अशान्तिको जीवन, दुःखको जीवन जिउनु पर्छ। परमेश्वरज्यूको मन्दिर पवित्र हुन्छ। पवित्र मन्दिर तिमीहरू नै हौ भन्नुभएको छ। मन्दिर भनेको पवित्र परमेश्वरज्यू रहनुहुने ठाउँ हो। परमेश्वरज्यूको सेवा आदर गर्ने पवित्र ठाउँ हो। हामीहरूले मन्दिरलाई अशुद्ध पार्नु हुँदैन। हामीहरूलाई मन्दिरमा राख्नु भएको छ, हामीहरूलाई मण्डलीमा राख्नु भएको छ, हामीहरूलाई प्रभुज्यूमा राख्नु भएको छ, परमेश्वरज्यूको परिवारमा राख्नु भएको छ। हामीहरू परमेश्वरज्यूको घराना हो, हामीहरू परमेश्वरज्यूको मन्दिर हो। हामीहरू एक एकजना चाहिँ मन्दिरमा भएको परमेश्वरज्यूको सेवक पुजारी हो। पुजारीले पवित्र जीवन जिएको हुनैपर्छ। परमेश्वरज्यूको सेवा आदर गर्नुपर्छ। प्रभुज्यूमा रहने जीवनलाई हामीहरूले हरेक समय सिक्नुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरूले आफ्नो मनपरी जीवन जिउनु हुँदैन। हामीहरूलाई परमेश्वरज्यूको घरानाको सदस्य बनाइदिनु भएको छ। पवित्र जीवित मन्दिर निर्माण गर्ने बहुमूल्य जीवित ढुङ्गा बनाइदिनु भएको छ। मन्दिरमा सेवा गर्ने पुजारी बनाइदिनु भएको छ। हामीहरूले सँगै सेवा गर्नुपर्छ। सँगै मिलेर सुसमाचार प्रचार गरेर मानिसहरूको आत्मालाई नरकको अनन्तको दण्डबाट उद्धार गरिदिनुपर्छ। यो कुरालाई सबैजनाले हरेक समय ध्यान दिनको लागि विनम्र अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताजीलाई धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। परमेश्वरज्यूले तयार गर्नुभएको यो संसारको अन्त्यको समयमा संसारमा भएको सबै मानिसहरूको बीचबाट हामीहरूलाई बोलाइदिनु भएको छ। हामीहरूलाई अनन्तको नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। पवित्र बनाएर यो संसारमा राखिदिनु भएको छ। प्रभुज्यूसँगै रहनुभएको मण्डलीमा राखिदिनु भएको छ। प्रभुज्यूको जीवन दिनुभएको छ, अधिकार दिनुभएको छ, सुरक्षा दिनुभएको छ। प्रभुज्यूको डोराइमा आज्ञाकारी जीवन जिउन सहायता गरिदिनु भएको छ। धन्यवाद, प्रशंसा र महिमा चढाउँछौँ। हामीहरू जीवित परमेश्वरज्यूको घराना हो, परमेश्वरज्यूको नागरिक हो भनेर वचनबाट बुझेका छौँ। हाम्रो पवित्र परमेश्वर पिताज्यूको सेवा आदर गरेर, एक अर्कोलाई प्रेम गरेर, परमेश्वर पिताज्यूको पवित्र इच्छा र योजना पुरा गरेर जिउन सक्न हामीहरू सबैजनालाई सहायता गरिदिनुहोस्। प्रभुज्यूसँगै मिलेर हामीहरू परमेश्वर पिताज्यूको वासस्थान निर्माण गरिरहेको सत्य तथ्य कुराहरू हामीहरूले वचनद्वारा बुझेका छौँ। हामीहरूलाई अब निरन्तर प्रभुज्यूसँग मात्रै जीवित मण्डलीमा पवित्र बगालमा जिउन सक्न सहायता गरिदिनुहोस्। प्रभुज्यूको शक्तिमा परमेश्वर पिताज्यूको मात्रै पवित्र इच्छा र योजना पुरा गरेर जिउन सक्न हामीहरू सबैजनालाई हरेक समय डोराइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।